समृद्धि ठुला ठुला भवनहरू र ठुला ठुला गाडीहरूले वा कल कारखानाले मात्रै दिँदैन। समृद्धि देशको पहिचान हो र यो समृद्धशाली पहिचानको लागि त्यस देशको सरकारले आफ्ना नागरिकहरूको मनोरञ्जन, नागरिकहरूको अनुशासनता, नागरिकहरूको जवाफदेहिता, नागरिकहरूको कल्याणकारिता आदि कुरामा प्रशस्त ध्यान दिन जरुर छ। यो जरुरतलाई अमेरिकी सरकारले राम्रोसँग बुझेको छ र अहिले म यहाँहरूलाई यसै क्रममा एउटा पार्कमा छु। यो पार्क अत्यन्तै सुन्दर छ। नजिकैको बस्ती, मानव बस्ती या यो मानव आवास क्षेत्रको नजिक रहेको यो हरियाली पार्क, यो जति हेरे पनि, जति घुमे पनि हामीहरूलाई पुग्दैन, यति सुन्दर छ। सुन्दरताको परिभाषा आफ्नो आफ्नै हुन्छ। कसैलाई फुलको सुन्दरता, कसैलाई रुख बिरुवाको सुन्दरता, कसैलाई झरना, नदी, समुद्रको सुन्दरता, कसैलाई युवा युवतीहरूको सुन्दरता आदि विभिन्न परिभाषा छ। कसैलाई हिमालयको सुन्दरता। तर यहाँको सुन्दरता भनेको हरिया चौरहरू, त्यसको बीच बीचमा उमारिएका हरिया साना रुखहरू र सरकारले निर्माण गरेको यो आफ्नो पहिचानको लागि आफ्नो पहिचान सहितको आफ्ना अग्रजहरूको मूर्तिहरूले सजाइएको र एउटा अमेरिकाको राष्ट्रिय जनावर यो सेतो टाउको भएको चिल आदिले सजाइएको यस पार्क यहाँले हेर्नुभयो भने अत्यन्तै मनमोहक छ। म एकैछिन एउटा यो हेर्नुहोस्, यो हाम्रो पार्कको बारेमा लेखिएको, यसलाई इगल प्लाजा भनिँदो रहेछ। यहाँ ओमाहाको वर्ल्ड वार सेकेन्डको मेमोरियल पार्क हो। यो विश्वयुद्ध, हाम्रो जुन विश्वयुद्ध छ जहाँ नेपालीहरूले पनि लडेका थिए, यसको सम्झनामा बनाइएको यो पार्क हो। अब यो पार्क यहाँले हेर्नुभयो भने यति विशाल छ, यति हरियो छ, यति मनमोहक छ, बल्कि यहाँ अनगिन्ती फुलहरू लगाइएका छैनन्, तर पार्कलाई अत्यन्तै व्यवस्थित र सुन्दर शान्त बनाउने।